पम्प स्टोरेज जलविद्युत् आयोजना निर्माण अघि बढाउँदै विद्युत् प्राधिकरण है, यसको बारेमा आज म तपाईहरुलाई विषयवस्तु लिएको छु र पक्कै पनि यो विषयवस्तुको बारेमा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। नेपाल विद्युत् प्राधिकरणले पम्प स्टोरेज जलविद्युत् आयोजना निर्माण अगाडि बढाउने भएको छ। प्राधिकरण अन्तर्गतको आयोजना विकास विभागले देशभरि 156 पम्प स्टोरेज आयोजनाको पहिचान गरेको थियो। त्यसमध्ये 42,000 मेगावाटका 33 आयोजना छनौट र स्तरीकरण गरिएको छ। रुकुम पश्चिम स्थित स्यार्पु तालमा 332 मेगावाटको पम्प स्टोरेज आयोजनाको सर्वेक्षण अनुमति पत्र लिई सम्भाव्यता अध्ययन भइरहेको छ। 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत् आयोजनाले पनि 200 मेगावाटको पम्प स्टोरेज आयोजना अध्ययन गरिरहेको छ। काठमाडौँ उपत्यका एवं विद्युत भार केन्द्र नजिकै पहुँच सडक, प्रसारण लाइन लगायत सम्पूर्ण पूर्वाधार सुगमता रहेको धादिङ, बेनीघाट, रोराङ र चितवन इच्छाकामना गाउँपालिकामा पर्ने हुग्दी र मेवा खोलामा करिब 1596 मेगावाटको हुलिङटार दुकिम पम्प स्टोरेज आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययन गरिने भएको छ। आयोजना विकास विभागले हाल आयोजनाको डेस्क अध्ययन गरिरहेको छ। आयोजनाका लागि हुग्दी माथिल्लो क्षेत्र र मोवा तल्लो क्षेत्र खोलामा क्रमशः करिब 45 र 103 मिटर अग्लो बाँध बनाई दुईवटा जलाशय निर्माण गरिनेछ। विद्युत गृह मोवा खोलामा रहनेछ। हुग्दी खोलाको जलाशयमा भण्डार भएको पानी प्रयोग गरी विद्युत उत्पादन गरिनेछ। विद्युत उत्पादनपछि मोवा खोला तल्लो जलाशयमा भण्डारण भएको पानीलाई पम्प गरी पुनः हुग्दी खोलामा माथिल्लो जलाशयमा खसालिनेछ। आयोजनालाई विद्युत बढी माग हुने समय पिकमा 6वटा पूर्ण क्षमतामा चलाउन सकिने गरी डिजाइन प्रस्तावित गरिएको छ। त्यस्तै गरिकन पम्प स्टोरेज आयोजनामा विद्युत न्यूनतम माग भएको अफ पिक अथवा ऊर्जा न्यूनतम मूल्य भएको समयमा पानी पम्पले तानेर नदीको माथिल्लो भागमा बनाइएको जलाशयमा भण्डारण गरिन्छ। यसरी भण्डार गरिएको पानीलाई पिक अथवा बढी मूल्य भएको समयमा प्रयोग गरी विद्युत उत्पादन गरिन्छ। विद्युत प्रणाली स्थिरता, पिक डिमान्ड एवं खपत गरी बढी भएको विद्युत सरप्लस इनर्जी व्यवस्थापन र ऊर्जा सुरक्षाका लागि पम्प स्टोरेज आयोजनालाई महत्त्वपूर्ण मानिन्छ। पिकअप समयमा पम्प गरी भण्डारण गरिएको पानी प्रयोग मार्फत पिक समयमा विद्युत उत्पादन गरी आन्तरिक रूपमा खपत गर्ने र सरप्लस इनर्जीलाई भारततर्फ पिकमा महँगोमा बिक्री गर्न सकिन्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, विभागका निर्देशक नबिस मान प्रधान लगायत सहभागी टोलीले शनिबार धादिङ र चितवनमा पर्ने हुलिङटार दुकिम पम्प स्टोरेज आयोजना स्थलगत निरीक्षण गरी त्यस क्षेत्रको अवस्थाबारे जानकारी लिएको छ। कार्यकारी निर्देशक घिसिङले भौगोलिक अवस्थिति, वातावरणीय र सामाजिक अवस्था, उक्त स्थलबाट पुग्न आवश्यक पहुँच पूर्वाधारको सुगमता, उत्पादित विद्युत प्रवाहका लागि प्रसारण लाइनको उपलब्धता र विद्युत भार केन्द्रभन्दा नजिक रहेकाले प्रारम्भिक अध्ययनबाट अन्य आयोजनाका तुलनामा हुलिङटार दुकिम आयोजना निर्माणका लागि आकर्षक देखिएको बताए। आयोजनालाई पहिलो चरणमा करिब 510 मेगावाटमा निर्माण गर्ने र क्रमशः बढाउँदै पूर्ण क्षमताको बनाउन सकिने उनले उल्लेख गरेका छन्। यो आयोजना निर्माणलाई प्राथमिकतामा राखी सर्वेक्षण अनुमति पत्र लिने प्रक्रिया तत्काल अगाडि बढाइनेछ, उनले भने। आयोजनाबाट वार्षिक करिब 3 अर्ब 36 करोड युनिट ऊर्जा उत्पादन हुनेछ। आयोजनाको प्रति मेगावाट लागत करिब 5,87,000 अमेरिकी डलर, करिब 7 करोड 75 लाख रुपियाँ लाग्ने अनुमान छ। अनि साथीहरू, यहाँहरूले के भन्नुहुन्छ? आफ्नो विचार पक्कै पनि कमेन्टमा राख्नुहोस्। यो भिडियोलाई लाइक सेयर गर्नुहोस् र त्यस्तै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। यति भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा अर्को विषयवस्तुको साथमा उपस्थित हुन्छु। आजको लागि बाई।